चुनाव नलडिकन नेकपा एमाले काठमाडौँ महानगरपालिकामा मेयर जितेको छ, मेयर जितेको छ। नेकपा एमाले जिन्दाबाद। चुनाव नलडिकन नेकपा एमाले जितेको छ। यसपालिको निर्वाचन नलडिकन जितको सुरुवात भएको छ। सुनिता डङ्गललाई कार्यवाहक मेयरको हार्दिक शुभकामना छ। लुसिफरले राजीनामा दिएको छ। चुनाव नलडिकन नेकपा एमाले जितेको छ। हरायो त एमाले कति हराउँदो रहेछ? 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 3 वर्षपछि त चुनाव नलडी एमाले जित्दो रहेछ। त्यही भएर चुनाव नलडी एमाले जितेको छ। हार्दिक धन्यवाद। यिनका बाउको पेवा हो देश। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध फिर्ता, यो सबैको नायक रवि लामिछाने हो। यसको हिसाब किताब हुन्छ, यसको हिसाब किताब हुन्छ। सहकारी ठग राष्ट्रघाती अपराधीहरूलाई मुर्दाबाद। यसपालि यो अभियान लिएर हामी जाने हो। अनि 77 जना मान्छे मरेको एमालेलाई, यो 77 जना मान्छे मरेको दोष लुसिफर बालेनले लिनुपर्छ, रवि लामिछानेले लिनुपर्छ। 14,000 कैदी भगाएको होइन, हतियारलाई समाजमा फिजाएको होइन, लुटपाट आतङ्क चलाएको होइन। रवि लामिछाने बाहिर गएर 12,000 मान्छे मरेका होइनन्। रवि लामिछानेसँग निस्केको मान्छेले काभ्रेमा गएर श्रीमती मारे होइन, धादिङमा गएर आमा मारे होइन, झापामा गएर लागु औषधको कारोबार गरे होइन, सिन्धुपाल्चोकमा गएर शेयर होल्डर मारे होइन, जलविद्युत आयोजनाको सेयर होल्डर मागे होइन, नारी उद्यान प्राधिकरणमा गएर कमिसन मागे होइन। अहिले अदालतलाई धम्काउने, सरकारी कार्यालय जाने, कमिसन खाने, पैसा माग्ने, यो सबैको नायक रवि लामिछाने हो। यसको हिसाब किताब हुन्छ, यसको हिसाब किताब हुन्छ। भुलेका छैनौँ हामी सबै कुराहरू। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध फिर्ता, तिम्रो बाउको पेवा हो भन्थ्यो बेला हाम्रो बच्चामा गाली गर्दाखेरि, यिनका बाउको पेवा हो देश। मुलुकी संहिताको नेगेटिभ लिस्टमा परेका मुद्दाहरू फिर्ता लिन पाइँदैन। ए महाधिवक्ताज्यू, पहिलो महिला महाधिवक्ता भनेर गौरव गरेका थियौँ हामीले। नेपाली महिलाको डिम्ब व्यवसाय गर्ने र आफ्नै छोरी र आफन्तलाई संलग्न गराउने र आफू महान्यायाधीश मुद्दा फिर्ता लिने तपाईँ होइन? 13 वर्षको एउटा महिलामाथि भएको हिंसामा उच्चले जबरजस्ती सफाइ दियो भन्दा सर्वोच्च नजाने निर्णय गर्ने तपाईँ होइन? अनि रवि लामिछानेलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने, नेपाल ग्रे स्टेटमा किन परेको? अवैध ढङ्गले कमाएका सम्पत्तिहरू लुकाएर राखे, स्विजरल्यान्ड लए, कहाँ लए, भ्याटिकन सिटी लए भन्ने कारणले नेपालले ग्रे स्टेटमा राख्न खोजेको ओएनएफले। अब त ग्रे स्टेट मात्रै होइन, ब्ल्याक स्टेटको रूपमा राख्ने खतरा बढेको छ। रवि लामिछाने सँगसँगै नेपाली समाजले झन्डै झन्डै बिर्सेको जीबी राई, मलेसियाको मन्त्रीसँग मेरो कुरा भयो, लोकेसन ट्रेकिङ भइसक्यो, हामी ल्याउँछौँ भने होइन, त्यो भन्दा त लुकेर बस, त्यतै बस, ए मन्त्रीज्यू त्यतै राख्नु छ यो आयो त बर्बाद हुन्छ भनेर छ नि त, कुरो बुझ्यो नि त। रवि लामिछाने गृहमन्त्री हुने बेलामा मलेसियामा सेटिङमा बनाइएको रहेछ जीबी राईलाई, अहिले बेलायतमा राखिएको छ भन्ने कुरो सुनिँदैछ। जीबी राईको मुद्दा फिर्ता। कुरा बुझेन, कुरा बुझेन। दुलो र सुध्यो यो जेरीभित्र गुल्यो कताबाट उसले बा भन्दैन बच्चाले जेरी खाँदा। यिनका कुरा सबै बुझिसकेका छौँ हामीले। त्यही भएर सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध फिर्ता गर्ने तिम्रा कुकर्मको विरुद्ध हिसाब किताब हुन्छ, एक एक गरी हिसाब किताब हुन्छ। त्यही भएर यी कुकर्मीहरूलाई हराउनु हो, पराजित गर्ने हो, नेकपा एमाले जिताउने हो। नेकपा एमाले जिन्दाबाद, सहकारी ठग राष्ट्रघाती अपराधीहरूलाई मुर्दाबाद। यसपालि यो अभियान लिएर हामी जाने हो। पार्टी छोडा के प्रकाशमानको श्रीमती उठेको भ्रम पार्टी पुराना दलको खरानी बनाएर ल्याए। पनि प्रवेश पनि प्रवेश, म सुनामी ल्याउँछु भन्दा हिँड्थे, के का सुनामी ल्याउँछु, खरानी बनाएर ल्याए। माओवादी सत्ता नै सक्यो। 79मा बालेन पुराना दलप्रति आक्रोश, केशव स्थापित पनि भ्रम पार्टी छोडा के प्रकाशमानको श्रीमती उठेको, नेपो बेबी होइन नेपो वाइफ, एमाले हराए भनेर फुर्ती लाग्यो। उसले के यथार्थ बुझेन भने बालेनले जितिरहँदा एमालेको सुनिता डङ्गोलले ऊभन्दा धेरै राम्रो भोटले जितेको थियो भन्ने कुरो उसले बिर्स्यो। महानगरमा एमाले हरायो भनेर समाचार बनाउने पत्रकार साथीहरू अब बालेन राजीनामा दिएपछि के भन्नुहुन्छ? के भन्नुहुन्छ? कहिले देला राजीनामा? आज दिन्छ भने दियो न, 7 दिन रहेछ देला नि, दियो। 13 वर्षको एउटा महिलामाथि भएको हिंसामा उच्चले जबरजस्ती सफाइ दियो भन्दा सर्वोच्च नजाने निर्णय गर्ने तपाईँ होइन। अनि रवि लामिछानेलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने, नेपाल ग्रे स्टेटमा किन परेको? अवैध ढङ्गले कमाएका सम्पत्तिहरू लुकाएर राखे, स्विजरल्यान्ड लगे, कहाँ लगे, भ्याटिकन सिटी लगे भन्ने कारणले नेपालले ग्रे स्टेटमा राख्न खोजेको ओएनएफले। अब त ग्रे स्टेटमा रहेन, ब्ल्याक स्टेटको रूपमा राख्ने खतरा बढेको छ। रवि लामिछाने सँगसँगै नेपाली समाजले झन्डै झन्डै बिर्सेको जीबी राई, मलेसियाको मन्त्रीसँग मेरो कुरा भयो, लोकेसन ट्रेकिङ भइसक्यो, हामी ल्याउँछौँ भने होइन, त्यो भनेर त लुकेर बस, त्यतै बस, ए मन्त्रीज्यू त्यतै राख्नु छ है, यो अब त बर्बाद हुन्छ भनेर छ नि त, कुरो बुझ्यो नि त। रवि लामिछाने गृहमन्त्री हुने बेलामा मलेसियामा सेटिङमा बनाइएको रहेछ जीबी राईलाई, अहिले बेलायतमा राखिएको छ भन्ने कुरो सुनिँदैछ। जीबी राईको मुद्दा फिर्ता। कुरा बुझेन, कुरा बुझेन। दुलो र सुध्यो यो जेरीभित्र गुल्यो कताबाट उसले बा भन्दैन बच्चाले जेरी खाँदा। यिनका कुरा सबै बुझिसकेका छौँ हामीले। त्यही भएर सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध फिर्ता गर्ने तिम्रा कुकर्मको विरुद्ध हिसाब किताब हुन्छ, एक एक गरी हिसाब किताब हुन्छ। त्यही भएर यी कुकर्मीहरूलाई हराउने हो, पराजित गर्ने हो, नेकपा एमाले जिताउने हो, नेकपा एमाले जिन्दाबाद, सहकारी ठग राष्ट्रघाती अपराधीहरूलाई मुर्दाबाद। यसपालि यो अभियान लिएर हामी जाने हो। पार्टी छोडे के के प्रकाशमानको श्रीमती उठेको भ्रम पार्टी पुराना दलको बनाएर ल्याए। पनि प्रवेश, पनि प्रवेश, म सुनामी ल्याउँछु भन्दा हिँड्थे, के का सुनामी ल्याउँछु, खरानी बनाएर ल्याए। माओवादी सत्ता नै सक्यो। 79मा बालेन पुराना दलप्रति आक्रोश, केशव स्थापित गर्ने भ्रम पार्टी छोडे के के प्रकाशमानको श्रीमती उठेको, नेपो बेबी होइन नेपो वाइफ, एमाले हराए भनेर फुर्ती लाग्यो। उसले के यथार्थ बुझेन भने बालेनले जितिरहँदा एमालेको सुनिता डङ्गोलले ऊभन्दा धेरै राम्रो भोटले जितेको थियो भन्ने कुरो उसले बिर्स्यो। महानगरमा एमाले हरायो भनेर समाचार बनाउने पत्रकार साथीहरू अब बालेन राजीनामा दिएपछि के भन्नुहुन्छ? के भन्नुहुन्छ? कहिले देला राजीनामा? आज दिन्छ भने दियो न, 7 दिन रहेछ देला नि,